यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यो नाटकमा दर्शकको भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। यो नाटकको मेन उद्देश्य भनेको जनचेतना जगाउनेका साथसाथै एउटा बाल पुस्तकालय निर्माणार्थ सहयोग सङ्कलनका लागि पनि रहेको जानकारी गराउँदै अब यस प्राङ्गणमा सुरु हुन गइरहेको छ सडक नाटक चाडबाडको खेलवाड।
लौ न नि, सकिहालेछ नि यो चाडबाडको बेलामा के भयो नि, यो सबै सखापै भइहालेछ नि। यो चाडबाडको बेला मैले यो के देख्नु पर्यो नि?
के भयो सानी, यत्रो भिडभाड गरेर के तमासा त्यहाँ तेरो? हिँड गर्छु, चाडबाडमा खुब तमासा देख्नु, हिँड हिँड।
कसरी घर जानु? तिमीलाई भने चाहिँ जुवा तास रक्सीहरू यसैको मात्र छ है। उता घरमा के कसो भइरहेछ तिमीलाई केही पनि मतलब छैन है त्यसको चाहिँ।
यत्रो चाडबाडमा नहेर्ने कहिले खेल्नु त? म चाहिँ तँ फतरीको मुख हेरेर बसिरहनु पर्ने? त आफै ठुलो हुन्छ घर घर अनि चोरी हुन्छ त। हिँड छिटो गर, हिँड भनेको। उता साथीहरूले फिजाइछ नि मलाई ढिलो भइसक्यो भनेको। छिटो हिँड, छिटो हिँड भनेको हिँड गर। तँ त्यत्तिकै डुलेर त अनि चोरी भएको, हामी कहाँ चोरी हुन्छ? हेलो, ए हुन्छ हुन्छ, ल ल भइहाल्छ नि। कति कतिको? हुन्छ हुन्छ, को को छ? हुन्छ ल ल, म जति सक्दो छिटो आउँछु, मलाई ढिलो हुन्छ जस्तो छ। ल ल म छिटो आउँछु, बाई। छिटो मुन्टी भनेको सुन्दैनस्? छिटो हिँड मुन्टी भनेको। तेरो नाटकले गर्दा सबैजनाको चाडबाड झुट भइसक्यो। त के नाटक देखाएको छ? हिँड्न छिटो। तपाईँहरू चाहिँ के हेर्दै हुनुहुन्छ? आफ्नो घर जानु, चाडबाडमा रमाइलो गर्नु, के हेर्नुहुन्छ यस्तो? यस्तो भदौको नाटक हेर्नुहुन्छ? यस्तो भदौको नाटक हेर्नुभन्दा त झुर्म सुन्दर के हेर्नु त। हिँड छिटो भनेको मुन्टी, छिटो मुन्टी भनेको छिटो।
लौ ल, के भएछ दिदीलाई? कसले कुटेछ यसरी? होइन, एउटी महिलालाई कोदो चुटाइ गर्दाखेरि पनि चुप बस्ने यो कस्तो समाज हो? तपाईँहरूको मनमा अलिकति दया छैन? यसरी बेहोस हुने गरी लड्दा पनि चुप बस्नुहुन्छ, धिक्कार छ तपाईँहरूलाई। पानी ल्याउनुहोस् न कसैले।
ए लु बहिनी पानी। होइन, के भएछ यो महिलालाई? आमालाई धेरै भएको जस्तो छ। मैले जस्तो अलिक कन्टेरलले पिउनु पर्छ नि त। चाडबाड भन्दैमा जति भेट्यो त्यति खेल्दा यस्तो हुन्छ।
है, रक्सी पो रहेछ यो त।
अनि रक्सीले मात्रै लडेकोलाई उठाउन रक्सी नै चाहिन्छ भन्ने थाहा छैन मुइलाई।
अरे अनि ऊ कहाँ रक्सी खाएर लडेको हो त? उसलाई त मान्छेले कुटेर पो बेहोस भएको त। तपाईँहरू के तमासा हेर्नुभएको? यहाँ पानी ल्याउनुहोस् न, बेहोस भएको देख्नु भएन?
होइन, कसले कुटेछ यस्तो साह्रो? किन कुटेछ होला?
खै मान्छेलाई यस्तो फुटबल जस्तो हानेर कहाँ भागो भागो त्यो मान्छे।
म किन भाग्ने? मैले तिम्रो के बिगार्छु बाँकी?
ए अझै ठुलो कुरा गर्छौ तिमी? यी अबलालाई कुट्ने महानायक भेट्ने रे अर्को महा दारू नायक।
को रहेछ मलाई भेट्न आउने?
ए यो नानीलाई बिहे हुने गरी पिट्ने नभए हो। आज म तँसँग नभिडी छोड्दिनँ। सक्यो भने मसँग खेल्नु। के नसक्ने महिलालाई कुट्छस्? के नसक्ने महिलालाई कुटेछ?
कुटे त कुटे, मेरो स्वास्नी कुटे, तँलाई के मतलब हो? मेरो स्वास्नी कुटे तँलाई के चिताउनुको?
ए तैँले पनि होइन, तिमीले पनि होइन, तपाईँ हजुरले आफ्नै बुढी पो कुटेको? ठुक्क मुख कुटेको भने सरी है, कुटिदिएको। मैले त कुरा नबुझेर हजुर। अनि आफ्नै बुढी कुटेकोमा यस्तो माफी चाहन्छु हजुर, सबै सहित माफी चाहन्छु हजुर।
आहा, कति मिठो बास्ना। ल उठ्नुहोस् भन्दा नि उठिसियोस्, अब हामी मित लाउनुपर्छ।
हात लगाएको माफी चाहन्छु मिज्यू। कुट्ने भनेकै आफ्नो बुढीलाई हो नि, तपाईँले ठिक गर्नुभयो। अरूले कुट्यो भने त पुलिसले खोरमा जाइहाल्यो। त्यसैले कुट्ने भनेकै आफ्नो बुढीलाई हो। म पनि मेरो घरमा गएर मेरो स्वास्नीको ढाड भाँच्छु मिज्यू। ए साँच्ची त मिज्यू, मेरो त बिहे नै भएको छैन त, कसरी कुट्नु बुढी? पछि कुटाउला है हजुर।
अब हामीले मित लगाएको होइन, मित लगाएपछि मितको बाउलाई के भन्नुपर्छ?
बाबु आमा
अनि आमालाई के गर्नु मिज्यू? मितको बुढी मितको पनि हो नि, पिट्नुहोस् न यसलाई। तपाईँहरू सबै किन हाँस्दै हुनुहुन्छ? हाम्रो घर आइसक्यो, तपाईँहरूको के चासो? मिज्यूको घरबार पनि भएको रहन्छ, यो धेरै बाँकी हुने परिचय मिज्यूलाई राख्नु है मिज्यू। अरू सबै जानुहोस्, चाडबाडमा घर छोरी होला, जानुहोस्, तपाईँहरूको काम छैन, जानुहोस्।
नमस्कार सर, हेर्नुहोस् न मान्छे कुटेर बेहोस नै पारिसक्यो त नि। आमा, आमा के भयो तपाईँले? उठ्नुहोस् न, मैले पुलिस अङ्कलहरूलाई बोलाएर ल्याएको छु, तपाईँको गहना चोर पनि फेला पारिदिनु रे।
तपाईँले फोन गर्नु र यी बाबु पुग्ने एकैछिन भयो। बाबुले तामाको गहना हराएको र रोइरहेको भन्ने उजुर गरेको थिए। त यी बाबुको आमा जसको गहना हराएको उसलाई कसले र किन कुटेछ?
ऊ एउटा कुट्ने अर्को रक्सी धोकाउने, आफ्नो बुढीलाई कुटेको अरे।
नाच्न बन्द गर, नाच्न बन्द गर भनेको सुनिनस्? अब म गीत पनि उस्तै, मटाएर दोकानमा पनि उस्तै।
गयो मुनि भनेर चाडबाड भन्ने भएको छैन। यहाँ बेला नि नबिहे रक्सी के गर्छ? को हामीलाई रक्सी पिउन नदिने?
हामी प्रहरी हौ।
अपुई पुलिसले भाग भाग।
फर्की फर्की कहाँ भाग्छ? आइज भाग्छ, आइज।
होइन होइन, पुलिस भएको भए त ड्रेस हुनुपर्ने, खै त ड्रेस?
त म हाम्रो ड्रेस छैन, त बिच सडकमा बसेर हल्ला गरेर मातेर हल्ला गर्ने अगाडि ढिलो गरे तिमीहरू दुवैजना ल्याइदिन्छु बुझिस्? अनि चिन्नास पुलिस चौकी होइन भने
चाडबाडमा खोरको कुरा नगर्नुहोस् न सर, मैले मेरो बुढी नभएको बेला घरको गरगहना चोरेको मात्रै हो सर। यहीँ छ नि गरगहना, लिनुहोस् सर, एकचोटिलाई माफी पाउँ है।
हेर्नुहोस् त, चाडबाडको न्युमा मान्छेले आफ्नै घरको सरसफाइ चोर्दो रहेछ भने यस्ताले अर्काको के चोर्ला?
अपुई 12 वर्ष उनी भुल्यो, गुब्रा बाँध्न झरे जस्तो भइगयो नि। यो उमेरमा आएपछि मित्र आएको त चोर पो गरेछ, फर्काइदिन सहयोग गर्नु पर्यो हजुर।
त म तुझे कुन ठुलो होस् त तेरो मित अब खोरै फर्काउनु बुझिस्?
हेरेर चाहिँ नभन्नु चाहिँ पुलिस भयो भन्दैन। म कहाँ सधैँ पिउने मान्छे हो त? यो त यसो चाडबाडमा रमाइलो गरेको हो त। चाडबाडमा पनि पिउन पाइँदैन भनेर कहाँ लेखेको छ?
ए, चाडबाडमा पिउनु पाइन्छ भनेर चाहिँ कहाँ लेखेको देखिन्छ ढोकिस्ने? एउटा चोर अर्को झ्याम्पाभन्दा धेरै रक्सी खाएर गनाउने भएर बस्ने। यिनीहरूको हात बाँधिदिनुहोस् त।
खुसिङ खुसिङ, तिमीलाई आमा गहना चोर्ने चोर बाउ, अब पुलिसको खोर जाऊ।
उठ्नुहोस् त, तपाईँको गहना चोर पुलिसले पक्रिसक्यो।
कसले चोरेको रहेछ बहिनी गहना? आमा, तपाईँको गहना त मेरै बुबाले पो चोर्नु भएको रहेछ त। थुक्क, यो सबै मैले के सुन्नु परेको? यो सब सुन्नुभन्दा अगाडि बरु मेरो काल किन आएन? सर, गहना पनि लासमा हालिसकेको रहेछ कि बाँकी छ?
ल लिनुहोस् तपाईँको गहना, यही होइन तपाईँको गहना।
धन्यवाद सर।
धन्यवाद।
सर, यो गहना त मेरै हो, तर यो सिक्री भने अरू।
यही चोरलाई सोध्नुपर्छ सिक्री कसको भनेर। ए चोर भन्, सिक्री कसको चोरी?
खोइ सर, मान्छे त चिन्दिनँ,
कहाँ र कहिले चोरिस् त?
अहिले भर्खर हिँडेर चोरेको सर।
तपाईँहरू मध्ये कसैको सिक्री हराएको छ भने भन्नुहोस्। अहिले भिडमा कसैको सिक्री हराएको छ? कसैको सिक्री हराएको छ?
अपुइ, यो त मेरो सिक्री पो रहेछ। अघि कतिखेर चोरेछ यसले?
हो सर, हो, यिनै नानीको। पछि हाम्रो तमासा हेर्दा हेर्दा यी नानी भुलिरहेको थिइन्, मैले त्यति बेलै झ्याप हानेको।
माने मिज्यू माने, महान चोर हुनुहुन्छ यो तपाईँ। तपाईँ त चोरको अध्यक्ष नै हुनुपर्ने मान्छे नि। सलाम छ तपाईँलाई।
चुप लाग, एउटा चोर अर्को चोरको मित। तिमीहरूलाई लाज शरम भन्ने केही छैन है? कान्छामा त घुँडा टेक, सोधे भन्दा बढी बोल्ने होइन नि अब।
हाम्रो त हातै बाजिरहेको छ, हजुर कसरी काम समाउनु नि?
फेरि बढ्दा बढी कहाँ चोर घुँडा टेक।
थुक्क, तिमी यतिसम्म गिरिसक्यौ है, अब अरूको नि सामान चोरी गर्दै हिँड्ने। माफी पाऊ बहिनी, उहाँको तर्फबाट पनि म हजुरलाई माफी माग्छु। हजुरको गहना।
पर्खनुहोस्, एकछिन हतार नगर्नुहोस्, पहिला सापको कुरा सुन्नुहोस्।
सबैजना ध्यानपूर्वक सुन्नुहोस् त। चाडबाडमा तास जुवा खेल्नु, जाँडरक्सी खानु कानुन विपरीत त छँदैछ र यसले थुप्रै समस्याहरू पनि निम्त्याउँछ, जस्तै घर झगडा, चोरी तस्करी र यस्तो बेइज्जत पनि त हुन्छ।
फेरि चाडबाड आयो भन्दैमा यी बहिनीले यस्तो महँगा महँगा गहना लगाउनु उत्तिकै खतरा छ। एकातिर गहना चोरी हुने त छँदैछ, अर्को त्यही गहनाले गर्दा मानिसको ज्यान पनि जान सक्छ। चोरले मान्छे मारेर गहना लुटेको समाचार त तपाईँ सबैहरूले सुन्नुभएको छ होला।
र यसरी आफ्नो घरमा चाल्चा नलगाइकन बाहिर घर छोडेर जानु पनि मेरो ठुलो गल्ती भएछ। यसले नै ठुलो आपद निम्त्याउने रहेछ। बरु माफ पाऊ, हामीलाई छोडिदिनुहोस् र उहाँलाई पनि फुकाइदिनुहोस्, हामीलाई जान दिनुहोस्।
यसरी तपाईँले भने सजिलै कहाँ छोड्न मिल्छ र? यिनीहरूलाई लिएर गएर यिनीहरूको साथी तासे जुवाडीहरूलाई पक्रेर अनि कारवाही गरेर अनि कागज लेखेर मात्रै छोड्नु मिल्छ नि। यिनीहरूलाई लिएर हिँड्नुहोस् त।
ल यिनीहरूको खेल्ने ठाउँ पनि देखा मलाई। हिँड। ए
धन्यवाद। यतिकैमा नाटक समाप्त भइसकेको छ। यतिन्जेल धैर्य गरेर हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र यस नाटकमा सहभागी कलाकारहरू परिचय गराउन गइरहेको छु। कलाकारहरू रहनुभएको थियो प्रतीक श्रेष्ठ,
नमस्ते।
मिरा न्यौपाने,